दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो राज संस्थाको एजेन्डा एकातिर छ, अर्कातिर गणतन्त्र पक्षधरहरूको पनि उस्तै आक्रोश छ, हैन? तपाईलाई के लागिराखेको छ कि राज संस्थाको एजेन्डा चाहिँ अहिले अलिक कमजोर भयो कि या यो यति बेला केही अलि कमजोर जस्तो मात्रै देखिएको यो फेरि उठ्छ, के लाग्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
मेरो विचारमा रोहितजी, यो पुस्ताको क्लास हो क्या, जेनेरेसन क्लास जस्तो लाग्छ अघि। र त्यो नबुझेको राज संस्थाले पनि त्यो चिज बुझेको छैन, हाम्रो नेताहरूले पनि बुझेको छैन। यो पुस्ताको मात्रै होइन, दुई के अरे टेक्नोलोजीको पनि हो। 20वां सदीको टेक्नोलोजी र 21वां सदीको टेक्नोलोजी हो। यहाँ चेन्ज जरुरी छ, किनभने हामी पुरानो टेक्नोलोजी, पुरानो सोचाइमा हामी अझसम्म आफ्नो देशलाई अगाडि बढाउन खोज्दैछौँ, जुन चिज असम्भव छ अघि। अब हेर्नुहोस् न, चेन्ज कसले कसले खोजेको छ अघि? फ्रन्टमा को आएको छ? राजा आएका छन् जो 78 वर्षका छन्, होइन? उनीसँग वरिपरि जो छन्, के अरे पशुपति शमशेर, उहाँ 80 वर्ष नाग्नु भएको छ। हाम्रो नवराज सुवेदीजी हुनुहुन्छ, उहाँ 87 वर्षको हुनुहुन्छ। उहाँका वरिपरि सबै 70को पार गरेका मान्छे छन्। उनीहरूको सोचाइ र अहिलेको सोचाइ फरक छ। यो यङ जेनेरेसनले के खोजेको छ भने आफू अनुकूलको परिवर्तन खोजेको छ, आफ्नो लागि सुहाउने परिस्थिति खोजेको छ।
यङ जेनेरेसनले खोजेको आफू अनुकूलको परिवर्तन चाहिँ कस्तो हो त? यो व्यवस्था परिवर्तन खोजिरहेछ या अरू केही खोजिरहेछ?
उनीहरूले के खोजेको छ भने 21st सेन्चुरीको 21वां सदीको टेक्नोलोजीको सबैभन्दा ठुलो एडभान्टेज भनेको टाइम हो। टाइम बचाउने चिज हो। अहिले त डिजिटल वर्ल्ड छ नि। तपाईँ एउटा चिज भन्नुहोस् न, अहिले तपाईँलाई ब्याङ्क जानु पर्दैन पैसा निकाल्नलाई, तपाईँलाई पैसा तिर्नलाई कुनै अफिस जानु पर्दैन, एप्लिकेसन गर्नु पर्यो भने तपाईँलाई कतै जानै पर्दैन। तपाईँ एउटै कुर्सीमा बसेर सबै काम गर्न सक्नुहुन्छ, फिजिकली बाहेक, हो कि होइन? आफूलाई रिलिभ गर्नु पर्यो, बाथरुममा जानु पर्यो, त्यो बाहेक सबै चिज तपाईँको हातमा छ। एक ठाउँमा बसेको टाइममा यस्तै किसिमको नीति, क्विक नीति चाहेको छ। जबकि हामी पुराना मान्छेहरूलाई चाहिँ के छ भने हामी टाइम लिएर आफ्नो अनुकूलले चाहिँ निर्णय गर्छौँ। एउटा सानो कुरा लिनुहोस् न, 5 दिनभन्दा 10-15 दिनभन्दा बेसी भइसक्यो गभर्नरको नियुक्तिको लागि। आज दुनियाँमा सबैभन्दा ठुलो समस्या आर्थिक छ, उथलपुथल छ नि त। राष्ट्र ब्याङ्क भनेको त्यो नीति फर्म गर्ने हो नि त, मौद्रिक नीति निर्धारित गर्ने चिज राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कको गभर्नर जब हुँदैन भने त्यो त 15-20 दिनदेखि त डिफङ्क्ट भएर बसिराखेको छ नि। हाम्रा नेताहरूलाई त्यसको केही मतलबै छैन, तर यङ जेनेरेसन, काम गर्ने यङ जेनेरेसनलाई त्यसले ठुलो इफेक्ट पर्छ नि त। अहिले एकछिनलाई भन्नुहोस्, इन्टरनेट गयो, एकछिनलाई भन्नुहोस्, बिजुली मात्रै जाँदाखेरि पनि तपाईँको इन्टरनेट चलेन। इन्टरनेट नचल्दाखेरि तपाईँको धेरै काम ह्याम्पर हुन्छ। त्यसपछि त तपाईँले फिजिकली नै कुद्नु पर्यो नि त। आज तपाईँले चाहनुभयो भने आफ्नै घरमा बसेर मेरो इन्टरभ्यू लिन सक्नुहुन्छ, हो कि होइन रोहितजी? त्यो जमाना छ। फेरि के छ भने हाम्रो जति पनि यङ जेनेरेसन छ, उनीहरूले मोडर्न वर्ल्ड, मोडर्न टेक्नोलोजी बुझिसके र उनीहरूको क्लास कोसँग छ भने हाम्रो रुलिङ इलिट जुन चाहिँ छ, रुलिङ हामीलाई चाहिँ शासन गर्ने जुन व्यवस्था, जुन किसिमको चाहिँ जेनेरेसन छ, त्यसले त्यो चिज बुझेको छैन। त्यसैको क्लास जस्तो लाग्छ। जबसम्म तपाईँले राजा र राजावादीको कुरा गर्नुभयो, जबसम्म युथसँग राज संस्था मिल्न सक्दैन, अहिलेको 21st सेन्चुरीसँग उसले आफूलाई ढाल्न सक्दैन, कुनै पनि व्यवस्था, कुनै पनि नेताको रेलेभेन्स छैन, औचित्य छैन अहिलेको परिस्थितिमा। त्यो चाहिँ पक्का हो।
अब यो यही राज संस्था पक्षधरहरूको आन्दोलनको विषयमा कुरा गरौँ है। राज संस्था पक्षधरहरूको जुन प्रकारको आन्दोलन हो नि हैन, यसलाई हेर्दाखेरि तपाईलाई के लाग्छ, यो चाहिँ अब रोकियो या थप अगाडि बढ्छ? मैले यहाँलाई अलिकति जोड दिएर सोध्न चाहेको थियो।
राज संस्थाले राजाले नै अस्तिको जुन वक्तव्य थियो, नयाँ सालको वक्तव्य जुन सन्देश थियो, त्यसैले नै मेरो विचारमा एउटा प्यारामिटर खिचिदियो होइन, बेन्चमार्क खिचिदियो, this and not that, यहाँसम्म, त्यसपछि मेरो होइन। जस्तो संवैधानिक राजतन्त्र भन्नुभयो हाम्रो राजाले, हो कि होइन? अघि बहुदलीय व्यवस्था भन्नुभयो अघि, र उहाँले चाहिँ विदेशमा गएका युवाहरूको कुरा गर्नुभयो, तर विदेशमा जाने युवाको विषयमा चाहिँ कुरा गर्नु भएन। ल्याएर के गर्नुहुन्छ? उहाँको जुन शासन व्यवस्था हुन्छ, उहाँ शासन गर्न आएको होइन भनेर भनेपछि उहाँले आफ्नो इच्छा चाहिँ व्यक्त गर्नुभयो। त्यो चिज 6 गते जुन चाहिँ के अरे प्रजातन्त्र दिवसको दिनमा जुन सन्देश दिएको थियो त्यति क्लियर गरिदिएको भएदेखि 15 गतेको त आन्दोलनै हुने थिएन होला नि, त्यो आम सभामा परिणत हुने थियो, त्यस किसिमको हिंसै हुने थिएन। त्यसको दोष यो म्यानेजमेन्ट र जसले राज संस्था अगाडि बढाएको छ या जसले राजालाई चाहिँ सल्लाह दिएको छ तिनीहरू दोषी हो नि।
अब चाहिँ के हुन्छ होला भन्नुहोस् त?
अब यो जबसम्म यङ जेनेरेसनलाई कसैले लिड गर्ने मान्छे आउँदैन, या तपाईँकै मैले इन्टरभ्यूमा लास्ट इन्टरभ्यूमा भनेको थिएँ, अब यो नेपाललाई 21st सेन्चुरीमा बस्न सक्ने देश बनाउने हो भनेर भने 21st सेन्चुरीको टेक्नोलोजी बुझ्ने, वर्ल्ड पोलिटिक्स बुझ्ने, परिस्थिति बुझ्ने, नेपाली मनस्थिति बुझ्ने किसिमको नयाँ यङ जेनेरेसन आउनुपर्छ। त्यही नै हो लिडर। अब पुराना लिडर, पुराना सोच भएका लिडरले मेरो विचारमा राजनीति छोडिदिनु देशको लागि त्यही कल्याण हुन्छ।
ए जस्तो राज संस्था पुनर्स्थापनाको विषयका लागि नै नयाँ जो नेतृत्वलाई अगाडि सार्नुपर्छ भन्ने कुरा तपाईँको हो के?
होइन होइन, राज संस्था त अब अहिले हासियामा परिसक्यो, त्यो पर्दा पछाडि गइसक्यो होइन। कुरा के थियो भन्नुहुन्छ भने राज संस्थालाई किन भिड भयो 25 गते, किन स्वागत भयो, किन यङ जेनेरेसनले गर्यो भनेर भने यो व्यवस्था र यो शासन प्रणालीबाट यङ जेनेरेसन कम्फर्टेबल छैन या यङ जेनेरेसनको अनुकूल छैन। अबको को शासन या देश भनेको त जो मान्छे 46 सालमा परिवर्तन देखेको थियो त्यो त बाउआमा भइसक्यो अहिले त। के अरे 18 वर्ष पहिलेको जो जन्मेको थियो त्यो भोटर भइसक्यो। त्यो अहिलेको एजमा उसले आफूलाई एडजस्ट गर्नको लागि एउटा आफ्नो फ्यामिलीभित्र पनि बच्चालाई चाहिँ मेरो विचारमा अप्ठ्यारो परेको छ। किनभने एकछिनलाई भन्नुहोस् न, जुन टेक्नोलोजी मेरो नातिनीहरूले अहिले युज गरिराखेको छ त्यो टेक्नोलोजी मलाई थाहा छैन, अनि मेरो र नातिनी बिचको सम्बन्धमा पनि त्यो आत्मीयता हुँदैन, किनभने उसले भनेको म बुझ्दिनँ, मैले भनेको उसले एडप्ट गर्न सक्दिनँ। त्यही चिज अहिलेको समाजमा भएको छ जस्तो लाग्छ मलाई। त्यस कारणले राज संस्थाको कुरा अहिले गर्नु, जबसम्म तपाईँले यङ जेनेरेसनलाई एड्रेस गर्नुहुन्न, कुनै पनि नेताले पोलिटिक्सको कुरा गर्नु अहिलेको परिस्थितिमा बेकार छ।
जुन यो यङ जेनेरेसन हो नि, यो यङ जेनेरेसनलाई चाहिँ नि के कुरालाई आकर्षित गर्छ र त्यो यङ जेनेरेसनलाई आकर्षित गर्ने गरी नेताहरू जुनसुकै दलका भनौँ या जे भनौँ उनीहरू अगाडि बढ्न आवश्यक छ?
उनीहरू हरेक निर्णय छिटो चाहन्छन्, पहिलो कुरा, अघि ढिलो चाहँदैनन्। अहिलेको जुन डिजिटल वर्ल्ड छ त्यो डिजिटल वर्ल्ड अनुसार देश चलोस् भन्छ, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू भ्रष्टाचार चाहँदैनन्, किनभने भ्रष्टाचार नै ढिलाइको कारण हो एउटा। उनीहरू आफ्नो भविष्यको लागि जे निर्णय छ, उनीहरू त बाहिर बसेर आइसके। तपाईँ एकछिनलाई भन्नुहोस् न, जसका छोराछोरी यहाँ छन्, जसका बाउआमा मिडल इस्टमा छन्, उनीहरू फर्केर आउँदाखेरि त्यहाँ देखेको चिज आफ्नो छोराछोरीलाई भन्छ कि भन्दैन? गाउँका मान्छे सहर आइसके, उनीहरूले काठमाडौँको व्यवहार बुझिसके, जो चिज पहिले थिएन। त्यो चेन्जलाई अनुकूलको शासन खोजेको छ, त्यो अनुसारको कानुन खोजेको, त्यो अनुसारको सिस्टम खोजेको छ, त्यो अनुसारको डेलिभरी खोजेको छ। त्यो नपाउँदाखेरि कसलाई अगाडि बढाउँदाखेरि यो व्यवस्था ढलेर नयाँ सोचको मान्छे आउँछ भनेर कहिले रवि लामिछानेलाई समाते, कहिले बालेन शाहलाई समातेको छ, कहिले राजालाई समाते। जतापट्टि भिड देख्छन् मान्छेले त्यतैपट्टि जान्छन्। कहिले दुर्गा प्रसाईलाई पनि समाते नि त, पछाडि गए नि। किनभने यो व्यवस्थाले उनीहरूको एज अनुसारको निर्णय र डेलिभरी दिन सकेन, त्यो उनीहरूले खोजेको छ। मेरो चाहिँ यसमा अब म के सोचमा चाहिँ पुगिसकेँ भन्नुहुन्छ भनेदेखि हामीहरूले पनि अब स्टुडेन्ट्सहरू या जो बाहिर गएर आएका छन् तिनीहरू जसको चाहिँ यी नै परिवार छ, एखाले छन् जो अमेरिकामा बसेर परिवार त्यहाँ राखेर यहाँ राजनीति गर्न आएका छन्, उनीहरू पनि यङ होइनन् हगि, उनीहरू मतलब प्रौढ नै छन्। तर जो अहिले बसेर चाहिँ मिडल इस्टमा बसेका छन्, जो अझै यङ छन्, जो नेपालै फर्किन्छन्, कि तिनीहरूले नै युवाहरू अनुसार उनीहरूले त टेक्नोलोजी बुझेको छ नि, ती तिनीहरूले नेतृत्व लिनु पर्यो। यहाँ काठमाडौँमा बसेका जति पनि छन् तिनीहरूबाट नेतृत्व हुँदैन। हामीले पनि अब आफ्नो विश्लेषणमा चाहिँ चेन्ज गर्नु पर्यो। हामी पनि यो चेन्जलाई हाम्रो जुन विश्लेषकहरू छन् तिनीहरूले पनि यो चेन्जलाई एडप्ट गरेको जस्तो लाग्दैन। हामी शेरबहादुरको बदलामा ओली, ओलीको बदलामा प्रचण्ड, त्यति नभए राज संस्था भनिराखेका छौँ। हामी 21st सेन्चुरीको डिजिटल वर्ल्डमा आफूलाई एडजस्ट गर्न सकेका छैनौँ। हामी पनि यही स्पेसमा, यही व्यवस्थामा नै हामीले आफ्नो ठाउँ खोजेको जस्तो लाग्छ, चाहे त्यो बोलीमा होस्, चाहे गराइमा होस्, चाहे सिफारिसमा होस् या समर्थनमा होस्। यो चिज हामीले पनि चेन्ज नगरिकन नेपाल अगाडि बढ्न सक्दैन।
अब यति बेला सरकारको कुरा गर्ने हो भनेदेखि अहिले सरकार ढलिहाल्छ ढलिहाल्छ भने जस्तो केहीले त्यो ढङ्गले विश्लेषण गरिरहेछन्। म अलि अहिले यहाँले जो कुरा गर्दै गरेको विषयबाट यतातिर म अगाडि सोध्न चाहेँ यहाँलाई। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा सरकारसँगै उहाँ असन्तुष्ट रहेको उहाँको बोलीबाट प्रष्ट हुन्छ होइन। मन्त्री परिषदले केही निर्णय भनौँ न, मन्त्री परिषदको बैठक बस्न लाग्यो भन्ने बित्तिकै नै डर लाग्न थाल्यो अब त भनेर उहाँले एउटा कार्यक्रममा भन्नुभयो। यसको अर्थ सत्ता साझेदार ठुलो दलका एकजना महामन्त्रीको यो अभिव्यक्तिले के सङ्केत गर्छ? सरकारको यो सरकार कति लामो समयसम्म जान सक्छ, के हुन सक्छ, तपाईँको बुझाइ के छ यसमा?
हेर्नुहोस्, जबसम्म सिस्टममा परिवर्तन आउँदैन, नेतृत्वको सोचमा परिवर्तन आउँदैन, तपाईँ जसलाई सुकै चेन्ज गर्नुहोस् केही फरक पर्दैन। मैले जहाँसम्म गगनको कुरा छ, अगर यो सरकारले ठिक निर्णय गरेको छैन भनेदेखि आफ्ना मन्त्री वापस बोलाउनु नि, विरोध त त्यो हो नि। त्यो नगर्ने र विरोध गरेर हिँड्ने भएपछि त उनले आफ्नो बार्गेनिङ गरेको छ। उनी पनि यो 21st सेन्चुरीको लिडर हुन खोजेको छैन र त्यो चिज उनमा त्यो गुण पनि देखिएको छैन।
जस्तो कस्तो प्रकारको बार्गेनिङ?
उनले आफ्नो स्पेस खोज्दैछन्। एकछिनलाई भनौँ न, अब शेरबहादुरजीलाई अगाडि सारेर त्यसपछि शेरबहादुरको समर्थन लिन खोजेको हुनसक्छ अघि, तर त्यसले तात्विक परिवर्तन त आउँदैन नि त। यहाँ कुनै चेन्ज गर्नु पर्यो भनेदेखि यहाँ संविधान भन्ने जुन चाहिँ सहमतिको दस्तावेजले हामीलाई यिनीहरूले बेकुफ बनाइराखेको छ, त्यसलाई वास्तविक संविधानको रूप दिनुपर्ने पनि आवश्यकता छ। त्यो अहिलेको 21st सेन्चुरीसँग एडजस्ट गर्न सक्ने या मिल्न सक्ने किसिमको त्यसमा चाहिँ कुनै पनि प्रावधान छैन। यो तीनजना चारजनाले लुट्ने एउटा दस्तावेज हो, यो पूर्ण संविधानै होइन।
त्यो चिज त ट्रम्पले भनिदिइसक्यो, विदेशीलेहरूले भनिदिइसके, कसले बनाएको त्यो भनिदिइसके। यसैमा जो चाहिँ आफूलाई चाहिँ एडजस्ट गर्न खोज्छ त्यो अहिलेको नेतृत्व लिने मान्छे होइन, चाहे त्यो गगन होस् चाहे अरू कसैको नाम लिनुहोस्।
सरकार चाहिँ के होला? सरकारले यो निरन्तरता पाउँछ केही समय या अब ढल्छ? मान्छेको यो चासो छ क्या राजनीतिप्रति चासो राख्नेहरूको?
यो सरकार ढले पनि शेरबहादुर आउने हो होइन, अहिलेको हिसाबले देख्दाखेरि। जबसम्म ओलीजीलाई उहाँकै पार्टीबाट उहाँको पोस्टबाट सभापतिको या अध्यक्ष भन्छ क्यारे एमालेको, त्यसबाट नहटाइकन एमालेमा चेन्ज आउँदैन। शेरबहादुरलाई कङ्ग्रेसको संसदीय दलको नेतृत्वबाट नहटाइकन चेन्जले कुनै सुरु नै गर्दैन। हेर्नु, यो दुईजना व्यक्ति नै हो जसले चाहिँ हामीलाई 21औं सदी र यङ जेनेरेसनलाई एड्रेस गर्नबाट रोकेको छ। उनीहरू 21औं सदीको एजमा र युवालाई उनीहरू एड्रेस गर्न तयार छैनन्, किनभने नयाँ सिस्टममा जाने बित्तिकै सबै चिज पारदर्शी हुन्छ, उनीहरूले गरेका हिसाब किताब बाहिर आउँछ। त्यो सबैभन्दा ठुलो अब्स्टेकल हो। यसलाई मेरो विचारमा नेपालभित्र कि त स्टुडेन्ट्सहरू उठ्नुपर्छ, यङ जेनेरेसन उठ्नु पर्यो, नेतृत्व आफैले लिनु पर्यो। आफू नमरिकन स्वर्ग देखिँदैन नि रोहितजी। त्यस्तै आफूले गएर फिल्डमा नगइकन आफ्नो चेन्ज आउँदैन। न राजाले ल्याइदिन्छन्, न ओलीले ल्याइदिन्छन्, न शेरबहादुरले ल्याउँछन्, न गगन थापाले नै लिएर आउँछन्। अहिले नाम बाहिर आएका यिनै हुन्। त्यो भएको हुनाले उनीहरू नै आउनुपर्छ र उनीहरूलाई के चिज चाहिएको छ उनीहरूलाई थाहा छ नि, यी बुढाबुढाहरूलाई थाहा छैन नि के चेन्ज गर्नुपर्छ भन्ने कुरा। जसले थाहा छ उसले आफ्नो रोग भन्नु पर्यो नि। त्यो चिजको चाहिँ कमी छ। त्यो जुन दिन हिम्मत आउँछ हाम्रा स्टुडेन्ट्सहरूमा त्यो दिन परिवर्तन आउँछ। त्यो स्टुडेन्ट्स नउठिकन यहाँ परिवर्तन हुँदैन इन्टर्नली। या अहिलेको वर्ल्ड कस्तो भएको छ भनेदेखि हामी एउटा विशेष ठाउँमा छौँ, नेपाल। हामी 1100 किलोमिटर चाइना र भारतको बोर्डर हो हामी। यहाँ अस्थिर भयो भनेर भनेदेखि अस्थिर नेपाल चाहिँ जहिले पनि चाइना र भारतको लागि सिक्युरिटी थ्रेट हो। त्यो आधार भएको हुनाले यिनीहरूलाई हटाउनमा चाहिँ विदेशीहरूको नै सक्रियता जरुरत छ, कि त विदेशीले हस्तक्षेप गर्छ। यो चेन्ज नगरी नहुने स्टेजमा चाहिँ नेपाल पुगेको छ कि अब इन्टर्नली भएन भनेदेखि एक्सटर्नली यहाँ चेन्ज आउँछ। 7 साल पनि एक्सटर्नल प्रेसर र सहयोगले नै आएको हो, 46 साल पनि त्यसरी नै आएको हो, 62 साल पनि त्यसरी नै आएको। त्यस बेलामा भारतको इन्ट्रेस्ट, इन्डियाको इन्ट्रेस्टमा चेन्ज भएको थियो। अबको चेन्ज नेपालको इन्ट्रेस्टमा हुनुपर्छ। त्यो चिज चाइना र इन्डियाले बुझेको छ। यहाँ स्थिरता ल्याउनको लागि परिवर्तन जरुरी छ।
सरकार जस्तो सरकारको निरन्तरताको विषयमा कुरा गर्दाखेरि तपाईँले अघि भन्नुभयो ल ओली गए पनि देउबा होइन, देउबा गए अर्को योभन्दा बाहिर जाने त्यो सम्भावना देखिँदैन। त्यसले एक ढङ्गले भन्यो भनेदेखि मान्छेहरूमा उत्साह भर्न सक्दैन होइन। तर उत्साह भर्न सक्ला नसक्ला एउटा पाटो भयो होइन। यो सरकार चाहिँ ल देउबा ओलीपछि देउबा या प्रचण्ड या अर्को कोही भन्ने विषय त्यो एकातिर राखेर हेर्दाखेरि नि सरकारले निरन्तरता चाहिँ पाउँछ पाउँदैन? अहिलेको सरकारले ओली सरकार
यो सरकार चेन्ज नहुन्जेलसम्म ओली नै हो प्राइम मिनिस्टर नै हुन्छ।
चेन्ज नहुन्जेल कस्तो प्रकारको चेन्ज? व्यवस्था परिवर्तनको कुरा गर्नुभयो,
नेतृत्व चेन्ज भनेको मतलब कङ्ग्रेसको शेरबहादुर नहटुन्जेलसम्म ओलीजी नै हो प्राइम मिनिस्टर।
नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबा रहन्जेलसम्म चाहिँ ओली नै हो।
किनभने शेरबहादुरजीलाई राम्ररी थाहा छ कि उहाँलाई भारत र चाइनाले समर्थन गर्दैन। उहाँ प्राइम मिनिस्टर हुनुभयो भने राजाको पालामा 15-15 दिन 20-20 दिनमा प्राइम मिनिस्टर चेन्ज भएको थियो नि, त्यस्तै हालतमा यो यसलाई के भन्छन्, सङ्कटकालीन पोलिटिकल सिचुएसन हुन्छ। त्यो शेरबहादुरजीलाई राम्ररी थाहा छ। यही व्यवस्था, यही सिस्टम, यही गठबन्धनमा मात्रै उहाँले आफ्नो कार्यकाल पुरा गर्न सक्नुहुन्छ, अर्को ठाउँ छैन शेरबहादुरजीलाई। त्यसैको फाइदा अहिले गगनले लिँदैछन्।
यो जस्तो व्यवस्थाका सन्दर्भमा चाहिँ नि गणतन्त्र पक्षधरहरू चाहिँ बलिया हुँदै गएका हुन्, मैले यो सन्दर्भ सोधेँ, बलिया हुँदै गएका हुन्, उनीहरूको प्रतिको जुन जनआक्रोश चुलिँदो थियो नि, यो तिनकुने घटनासँगै उनीहरूप्रतिको जुन त्यो जनआक्रोश चाहिँ अलिक कम र यता जनआक्रोश चाहिँ राज संस्था पक्षधरहरूतिर बढेको त्यस्तो हो, सिफ्ट हो।
सक्कली जनआक्रोश यो नेतृत्व र यो व्यवस्थाभित्र हो। हेर्नुहोस्, राजाहरू त्यसमा खेल्न आएका मात्रै हुन्, अरूहरू खेल्न मात्रै आएका हुन्। रवि लामिछाने पनि खेल्नै आएका हुन्, हाम्रो बालेन शाह पनि खेल्नै आएका हुन्। जुन चिज अहिले निस्तेज भइसक्यो मेरो विचारमा। सक्कली वाद न यहाँ कम्युनिस्टवाद छ न कङ्ग्रेसवाद छ, अहिले दुनियाँमा अर्थवाद छ, आर्थिक राजनीति छ, आर्थिक डिप्लोमेसी छ, आर्थिक पावर छ, वार पनि त्यसैमा छ। अहिले एटम बमबाट कोही डराउनेवाला छैन, भोकै मर्नुभन्दा बरु एटम बम पड्काइदियोस् भन्ने स्टेजमा अहिले नेपाली समाज छ। हेर्नुहोस्, वर्ल्ड पनि त्यही समाजमा छ नि। अहिले तपाईँहरूको इन्टरभ्यूमा मैले कतिपल्ट भनिसकेँ कि अहिलेको डेभलपमेन्ट अन्डर डेभलप कन्ट्रिजहरूको आत्मनिर्भरता भनेको 5वटा चिजमा मात्रै हो। त्यो सबैले भनिसक्यो। ट्रम्पको पनि भनाइ त्यही हो, मोदीको भनाइ पनि त्यही हो, सीको पनि भनाइ के हो भनेदेखि बेसिक चिज खान, लाउन, बस्न, पढ्न र दबाई गर्न, यो चिजमा जबसम्म मानव जाति आत्मनिर्भर हुँदैन तबसम्म दुनियाँमा द्वन्द्व भइरहेको छ। त्यस कारणले पनि आज आर्थिक स्थिरताको लागि लडाइँ भइराखेको छ। त्यो अनुसारले हामीले भू राजनीति नबुझेर यिनीहरूको स्वार्थको लागि हामीहरू पनि जो विश्लेषकहरू छौँ, हामीहरू वास्तविकभन्दा धेरै टाढा रहेछौँ। मैले त्यो चिज बुझ्दैछु। म पनि यो व्यवस्था चेन्ज भइहाल्छ, त्यसपछि एउटा नयाँ व्यवस्था आउँछ भन्नेमा चाहिँ त्यो चिज रहेनछ। हामीले पनि यङ जेनेरेसनलाई उठाउनुको बदलामा जहाँ पावर छ, जहाँ शक्ति छ, जसले गर्न सक्छ त्यसलाई साथ नदिएर हामी कहिले कङ्ग्रेसलाई साथ दिएको छ, कहिले ओलीलाई के अरे एमालेलाई साथ दिएको छ, कहिले माओवादीलाई साथ दिएको छ। त्यतिले नपुगेर व्यक्तिको भक्तिमा हामी लागेका छौँ। जबसम्म खाली पेट रहन्छ तबसम्म असन्तुष्ट रहन्छ, जबसम्म अधिकार खोसिन्छ तबसम्म विद्रोह हुन्छ। जब तपाईँले स्मुथली अधिकार पाउनुहुन्छ, सबैभन्दा ठुलो अधिकार भनेको बाँच्ने अधिकार हो। त्यो खान, लाउन, बस्न र त्यसपछि आफ्नो भविष्य निर्धारण गर्नको लागि तपाईँले ज्ञान पाउनु पर्यो। अहिलेको 21st सेन्चुरीको तपाईँले ज्ञान पाउनु पर्यो।
तपाईँले बारम्बार यङ जेनेरेसन यङ जेनेरेसन भनेर भनिराख्नु भएको छ होइन, त्यो यङ जेनेरेसनलाई बुझ्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो जेनेरेसनको चाहिँ बुझाइ यो व्यवस्था जे भए पनि होस् भन्ने पाउनुहुन्छ तपाईँ, त्यस्तो लाग्छ तपाईँलाई, या हो उनीहरू होइन व्यवस्था सँगसँगै व्यवस्था पनि यो होस् र यो व्यवस्थाले चाहिँ यसरी समृद्धि दिन्छ भन्ने कोणबाट उनीहरूले बुझिरहेका छन्, के लाग्छ तपाईँलाई?
4 महिनाभन्दा पहिले रोहितजी, मार्क गर्नुहोस् मेरो कुरा, 4 महिनाभन्दा पहिलेसम्म हाम्रो यङ जेनेरेसनलाई के थियो भने हाम्रो भविष्य नेपालमा छैन, हामी पढ्ने, बाहिर जाने, अलिकता केही चिज सिक्ने, मिडल इस्ट जाने, यहाँ भाइ बहिनी र बाउआमालाई पैसा पठाइदिने, र जो पढ्न जान्छन् उतै अमेरिका बस्ने, आफ्ना बाउआमाको सम्पत्ति बेच्न लगाएर बाउआमालाई पनि उहीँ ल्याएर राखिदिने, किनभने यहाँ हेर्न त कोही पनि आउन सक्दैन। त्यो सोचाइ थियो 4 महिना अगाडिसम्म। तर आजको जुन ट्रम्प आइसकेपछि जुन किसिमको आर्थिक व्यवस्थामा चाहिँ ठुलो हलचल आएको छ, हरेक देशलाई आफ्नै अस्तित्व, चाइनालाई पनि आफ्नै आर्थिक अस्तित्वको लडाइँ छ उसको, भारतको पनि त्यही आर्थिक अस्तित्वको लडाइँ छ, सबै देशको त्यो भएको हुनाले आज नेपालीहरूको भविष्य युवाले यी नेपालमै बस्दाखेरि मात्रै हामी सुरक्षित छौँ, यी नै हाम्रो भविष्य छ। हामीलाई त्यो ज्ञान आइसकेको हुनाले यी बसी बसी पनि हामीहरूले आफ्नो प्रोफेसन चलाउन सक्छौँ भन्ने कुरा उनीहरूले देखेको हुनाले आजको यो परिस्थिति विशेष अवस्थामा मात्रै आएको थियो। अगर युवाहरूले बाहिर चाहिँ अझै पनि सोचेको भए कि मेरो भविष्य बाहिर छ, नेपालमा बस्नु हुँदैन भनेको भए यो चिज मैले बोल्ने थिइनँ। तर आजको वर्ल्ड परिस्थिति त्यस्तो भइदियो कि हामी नेपालमै बस्न र यहीँ बसे मात्रै हामी सर्भाइभ गर्न सक्छौँ, हामी अमेरिका गएर युरोप गएर सर्भाइभ गर्न सक्दैनौँ भन्ने कुरा यी भाइ बहिनीहरूले 8-9 क्लाससम्म पढ्नेले जसले यो एप चलाउन जानेको छ त्यो बुझेको छ। आज यहाँ जो मकै बेच्ने छन्, गिट्टी कुट्ने छन्, भाँडा माझेर लेबर काम गर्ने छन्, चिया पसल चलाउने छन्, साना व्यापार गर्ने छन्, तिनीहरूलाई तपाईँहरूले नै एजुकेट गरिदिनु भएको छ कि दुनियाँ बाहिर यस्तो छ, यहाँको परिस्थिति यस्तो छ। यो लाउरे कल्चरबाट हामी अब सिभिलाइज कल्चरमा आइराखेको छौँ। लाउरे कल्चर भनेको चिज के हो भन्नुहुन्छ भने बाहिर गएर कमाउने, यहाँ बसेर मोज गर्ने, जो आश्रितहरू छन् त्यो मोज गर्ने होइन कि अब सस्टेन गर्नको लागि त्यो बुढो भएर जब कमाउने आएर रिटायर भएर आउँछ उसलाई पनि यहाँ बस्न किसिमको वातावरण चाहिएको छ। त्यो चेन्ज हो अहिलेको चाहिँ।
अब एकैछिन पार्टीहरूकै विषयमा कुरा गरौँ है त। अहिले फेरि नेकपा एमालेको आन्तरिक राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुन लागेको भन्ने खबर फेरि फैलिएको छ हैन। उहाँले त्यस्तै इच्छा व्यक्त गर्नुभयो भन्ने कुरा छ र अध्यक्षको दाबी उहाँको रहन सक्ने प्रबल सम्भावना भयो भनेर एमालेकै कतिपय नेताहरूले अनौपचारिक कुराकानीमा भन्न थालेका छन्। यता पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन त उहाँ आइ नै सक्नुभयो माओवादी केन्द्रको सक्रिय राजनीतिमा उहाँ उपाध्यक्ष हैन। तपाईँ के देख्दै हुनुहुन्छ विद्यादेवी भण्डारीको एमाले भित्रको सम्भावनाको विषय चाहिँ?
यो चेन्जको सङ्केत हो क्या। भू राजनीतिले पनि चेन्ज खोजेको छ। त्यो भू राजनीति नबुझ्दाखेरि यिनीहरू के सोचेका छन् भनेदेखि अहिले एकैचोटि यङ जेनेरेसनमा लिडरसिप दियो भनेर भने पार्टीमा चाहिँ एकता रहँदैन भन्ने हिसाबले एउटा एग्रेसिभ नभएर प्यासिभ टाइपको चाहिँ एउटा सभापति ल्याइदिएर यङ जेनेरेसनलाई अगाडि बढाउन खोजेको। अगर यसमा फरेन ह्यान्ड छ भने, चाइनिजहरूको ह्यान्ड छ भने, अघि एउटा त्यो हो। त्यो जुन दिन हुन्छ मेरो विचारमा छिटै हुन्छ अगर हुने हो भने, अघि त्यसमा भारत र चाइनाको सहमति हुनु आवश्यक छ। किनभने इन्टरनली हामी गुलाम भइसकेका छौँ, एडिक्ट भइसकेका छौँ, घुसको, आलस्यताको, ढाँट्ने, गुन्डागर्दी गर्नेको चाहिँ हाम्रो कार्यकर्ताहरू त्यसको चाहिँ एडिक्ट भइसके, त्यो नभइकन यिनीहरू बाँच्न सक्दैन। त्यस्तो अवस्थामा भारत र चाइनाको समर्थनले यो चेन्ज हुँदाखेरि त्यसको डाइरेक्ट असर कङ्ग्रेसलाई पर्छ। कङ्ग्रेसमा चेन्ज नआइकन यहाँ ठुलो परिवर्तन कहिले पनि हुँदैन, त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यसको कारण के हो भन्नुहुन्छ भने कङ्ग्रेस चाहिँ मास बेस्ड पार्टी हो। ऊ जहिले पनि मासमा विश्वास गर्छ, मासैमा जान्छ, मासैमा गएर उसले आफ्नो कुरा राख्छ। जबकि कम्युनिस्टहरू कोठाभित्र बसेर क्याडर बेस छ, उनीहरूको चाहिँ क्याडर हो। पहिलेका राजाहरूले चाहिँ सेनाको बलले जुन शासन गर्थे, कम्युनिस्टहरू क्याडरको बलले शासन गर्छन् र क्याडरकै बलले आफूकामा शक्ति आर्जन गर्छन् उनीहरूले। त्यो चिजमा अहिले 21औं सदीमा चेन्ज आएको छ। म तपाईँलाई एउटा बडा मजाको किस्सा सुनाउँछु, हेर्नुहोस्। अस्ति म एउटा लेक्चर सुन्दै थिएँ सीको विषयमा, चाइनाको विषयमा, हगि चाइना किन चाहिँ अहिले प्रगति गर्यो कम्युनिजम हुँदा हुँदै। त्यसको लेक्चरमा एउटा कुरा के थियो भनेदेखि समाजवाद चाहिँ गरिबीमा समाजवाद सक्सेस हुन सक्दैन, त्यस कारणले ओपन नीति लिएको हो चाइनाले भन्ने त्यहाँ लेक्चरको तर्क थियो। हेर्नुहोस्, अर्को चिज के थियो भन्नुहुन्छ भने करप्सन कहिले हुन्छ भनेदेखि जब तपाईँलाई बिजनेस व्यापारी या औद्योगिक संस्थाहरूलाई तपाईँ शासनमा तपाईँ के अरे सहभागी बनाउनुहुन्छ, त्यस बेला करप्सन हुन्छ। र सीले कहिले पनि यो इन्टरप्रेनरसिपहरूलाई होइन, औद्योगिकहरूलाई, औद्योगिक क्षेत्रलाई कहिले पनि शासनमा हाबी हुन दिएन या के अरे पस्न पनि दिएन। त्यस कारणले चाइनामा कम्युनिजम चाहिँ अगाडि बढेको हो। एउटा गरिबी हटाउने र अर्को यो के अरे इन्टरप्रेनरहरूलाई, बिजनेसम्यानहरूलाई शासनमा नल्याउने। यहाँ त बिजनेसम्यानको त कुरै छोड्नुहोस्, यहाँ बिचौलियाले नै प्राइम मिनिस्टर चलाएको छ भनेर के अरे गगन थापै भन्दैछन् नि अहिले त, हो कि होइन? बिचौलियाहरू प्राइम मिनिस्टरको बेडरुममा जान्छन् भनेर, त्यस कारणले यहाँ कम्युनिजम फेल भएको भनेर त्यो लेक्चर सुन्दै थिएँ म। हेर्नुहोस्, यो सिङ्गापुरको एउटा चाइनिज एक्सपर्टले, प्रोफेसरले, त्यो 80 वर्ष नआएको बुढोले गरेको म सुन्दै थिएँ। मलाई त्यसपछि म पनि छ्याङ्ग भएँ कि यो कम्युनिजम भन्ने चिज किन यहाँ या हाम्रो शासन व्यवस्था किन फेल खायो भनेदेखि हामीहरूले व्यापारी मात्रै होइन, गुन्डा, बिचौलिया र दुई नम्बरी गर्नेको हातमा शासन दियौँ। शासनमा सहभागी गराएनौँ होइन कि उनीहरूलाई शासनभित्र ल्याएर पार्टीहरूले आफ्नो जनतामा पकड कायम गर्नको लागि उनीहरूको सहारा लिँदा लिँदा उनीहरूले नै कब्जा गरिदिए। आज ओली, शेरबहादुरजी, प्रचण्डजी आफू आफ्नो कन्ट्रोलमा आफू हुनुहुन्न, बिचौलियाको कन्ट्रोलमा हुनुहुन्छ। त्यो चिज चाहिँ मैले त्यो लेक्चरमा सुने, मलाई त्यो चाहिँ चित्त बुझेको हुनाले तपाईँलाई यसमा भनिदिएको
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। यो अहिलेको समग्र राजनीतिलाई मूल्याङ्कन गर्दै गर्दा तपाईँ केही समय अगाडिसम्मका अन्तर्वार्ताहरूमा प्राय भारतको सन्दर्भ जोडी नै रहनुहुन्थ्यो होइन?
हो।
जस्तो यहाँको कुनै राजनीतिक परिवर्तन या केही अब के हुन्छ कसो हुन्छ भनेर सोध्दै गर्दाखेरि भारत भारत भनेर यहाँले बारम्बार भनिराख्नुहुन्थ्यो। अहिले चाहिँ नि नेपालको यो राजनीति, आन्तरिक राजनीतिका विषयमा भारतको बुझाइ के छ, के देखिरहनु भएको छ?
भारतले यहाँ स्थिरता खोजेको छ पहिलो कुरा, यो नेतृत्वबाट हुँदैन त्यो बुझेको छ दोस्रो कुरा। तेस्रो कुरा के छ भने भारतमा के भइरहेछ त्यो चाहिँ पछि सोचौँ न, हामी त ओपन बोर्डर हो नि त, होइन? ओपन बोर्डर भनेको मतलब हामी जताबाट पनि छिर्न सक्छौँ, कहीँ पनि हाम्रो चेक पोइन्ट छैन, होइन? राखे पनि केही फरक पर्दैन। भारतमा अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि भारतमा सनातनी सभ्यताको पुनरुत्थान भएको छ, त्यसको अहिले फाइनल लडाइँ भइराखेको छ। अहिले के अरे वेस्ट बङ्गालमा मुस्लिम्सहरूले हिन्दूहरूलाई आफ्नै घरबाट खेलेको छ, विदेशबाट खेलेको होइन नि, आफ्नै आफ्नै घरबाट खेलेको छ। त्यहाँ कति मान्छेलाई मारेको छ, 8 वर्षको बच्चालाई मारेको छ, 8 महिनाको बच्चालाई मारेको छ। त्यो त जेनोसाइड हो नि त, हो कि होइन? त्यो किन भइराखेको छ भनेदेखि कट्टरपन्थी मुस्लिम्सहरूले आफ्नो सत्ता गुमाउनु परेको अवस्था आएको छ भारतमा। त्यो एउटा फाइनल लडाइँ भइराखेको छ। त्यसको छिनोफानो चाहिँ यो 6 महिना 7 महिनापछि बिहारमा इलेक्सन हुँदैछ। त्यहाँ त्यो वक्फ बोर्डको जुन कानुन छ, जसलाई चाहिँ कट्टरपन्थी मुस्लिम्सहरूले चाहिँ आम मुस्लिम्सहरूलाई कन्ट्रोलमा राख्नको लागि कायम गरेको थियो, त्यो गुठी जस्तो हो हाम्रो, त्यसमा परिवर्तन ल्याइदिएको छ। त्यसको लागि हिंसा भएको छ भारतमा अघि। अब हाम्रो अस्ति वीरगन्जमा भयो कि भएन? वीरगन्ज भनेको पटना के अरे बिहारसँग टाँसिएको हाम्रो जिल्ला हो, पर्सा जिल्ला हो कि होइन, सहर पनि टाँसिएकै हो। त्यहाँ चाहिँ कसले चाहिँ त्यहाँ गर्यो दङ्गा गर्यो भनेदेखि हामी कहाँमा यो के अरे नेपालगञ्जदेखि लिएर पर्सासम्म चाहिँ 4000 मदरसा बनिसकेछ, 400वटा मस्जिद बनिसकेछ। त्यहाँ चाहिँ कसको कन्सन्ट्रेसन छ भने 4-5 लाख भन्दा बेसी रोहिङ्ग्या बङ्गलादेशी रिफ्युजीहरू त्यहाँ चाहिँ हाम्रो सरकारले राखेको रहेछ।
बस्न दिएको रहेछ। र यो जुन सुन आउँछ, तपाईँहरूलाई मैले सुरुमै भनेको थिएँ, यो भारतमा हुने एक्सट्रिमिस्टहरूको र आतङ्कवादी र दङ्गा जुन हुन्छ, धार्मिक दङ्गा जुन हुन्छ, त्यसलाई फिनान्स गर्न आएको हो। अहिले पनि तिनीहरूलाई हाम्रै बिचौलियाले, जसले यो सरकार बनाउँछ, यो इन्डियन टिभीको चाहिँ कन्क्लुजन हो, हेर्नु उनीहरूको डिस्कसनमा आएको छ, हाम्रै बिचौलियाहरूले चाहिँ यो स्मगल गरेर उनीहरूलाई चाहिँ के अरे फिनान्स गर्नलाई चाहिँ एक्सट्रिमिस्ट ग्रुपहरूको कन्ड्युटको रूपमा, बिचौलियाको रूपमा काम गरिराखेको छ। र त्यो बिचौलियाको कन्ट्रोलमा चाहिँ हाम्रो नेपाल सरकार छ, यो व्यवस्था छ। भनेपछि त चेन्ज आउँदाखेरि भारतैबाट आउँछ। अब भारतलाई नेपालबाट सिक्युरिटी थ्रेट भइसक्यो। मेरो विचारमा यस विषयमा चाइनासँग पनि भारतीय पक्षले कुरा गरेको हुनुपर्छ, किनभने उनीहरू अहिले यो ट्रम्पले गर्दाखेरि झन् नजदिक आएका छन्। त्यसको यो नतिजा होला कि विद्याजीलाई लिएर आएर एउटा ओलीजीलाई हटाइसकेपछि त्यसपछि शेरबहादुरजी हट्नुहुन्छ, त्यसपछि आमूल परिवर्तन आउला यो व्यवस्थामा।
यो व्यवस्थाका प्रति चाहिँ भारतको बुझाइ के छ, ऊ के चाहन्छ भन्नुहोस् त। एउटा यहाँको स्थिरता उसको चाहना हो तपाईँले भन्नुभयो होइन, यो व्यवस्था चाहिँ के अहिलेको गणतन्त्र या राज संस्था या अरू केही भन्ने विषयमा भारतको बुझाइ के छ?
भारत यहाँ स्थिरता चाहन्छ at any cost, at any cost. त्यो राज संस्थाबाट चाहिँ आउँछ भन्ने कुरामा भारत अब डाउटमा, राजाबाट आउँछ भन्ने कुरा चाहिँ, ज्ञानेन्द्र राजाबाट आउँछ भन्ने कुरामा चाहिँ भारत चाहिँ अब त्यो विश्वासबाट बाहिर गएको जस्तो लाग्छ, पहिलो कुरा। अघि दोस्रो कुरा, भारतले के चाहेको छ भन्नुहुन्छ भनेदेखि र चाइनाले पनि अहिले के चाहेको छ भनेदेखि यो नेतृत्व नहटिकन यहाँबाट चेन्ज आउँदैन। यिनीहरूसँग पैसा छ, यिनीहरूसँग बिचौलिया छ, यिनीहरूसँग मसल पावर छ, यिनीहरूसँग मनी पावर छ र यिनीहरूसँग पेड कार्यकर्ता छन् जो चाहिँ जे पनि गर्न सक्छन् भन्ने कुरा उसलाई राम्ररी थाहा छ। त्यस कारणले जबसम्म तपाईँ बोतलको बिर्को खोल्नुहुन्न तबसम्म तपाईँले बोतलभित्रको लिक्विड बाहिर निकाल्न सक्नुहुन्न। त्यो बिर्को भनेकै शेरबहादुर हो, ओली हो, त्यसैमा उसले जोड दिएको छ। कहिले त्यही बुझेर नै होला हाम्रो गगनले पनि अब चेन्ज आउँदैछ भनेर आफ्नो खेल खेलेको होला। यो चिज चाहिँ के छ मैले देखेको भन्नुहुन्छ, मैले बारम्बार भनेको छु, मैले इभन शेखरलाई भनेको छु, तिमीले देशलाई अगाडि बढाउने हो र नेतृत्व लिने हो भनेदेखि राष्ट्रिय सरकार माग। राष्ट्रिय सरकार नभइकन यहाँ संविधानमा पुनर्लेखन हुनै सक्दैन। राष्ट्रिय सरकार नभइकन यहाँ हाम्रो सभ्यतालाई एक रूपले बनाउन सक्दैन। हाम्रो आस्था कायम गर्नु पर्यो, हाम्रो कल्चरलाई आधार मानेर 21st सेन्चुरीको जुन युवा छ त्यस अनुसारको युवा मैत्री नीति अपनाउने राष्ट्रिय सरकारको माग गर, अनि मात्रै यहाँ देशमा चेन्ज आउँछ भनेर भनेको थिएँ। त्यो शेखरले गर्न नसकेको हुनाले सायद भारतले अर्को बाटो खोज्दैछ, अर्को बाटो खोज्दैछ। राजालाई ट्राई गर्यो, कङ्ग्रेसमै शेखरबाट ट्राई गरेको थियो, गगनबाट ट्राई गरेको थियो, कतैबाट पनि त्यो किसिमको चाहिँ उसले एक्सपेक्ट गरेको किसिमको कुनै रिस्पोन्ड आएन उनीहरूबाट। त्यस कारणले भारतले अर्कै किसिम गर्ला जस्तो लाग्छ मलाई, जुन बहुत खतरनाक हुन्छ। त्यो चाहिँ यहाँ अगर यो चुनावको बेलामा मुस्लिम्सहरूको थ्रुबाट यो रोहिङ्ग्या छन्, हाम्रा नेपाली मुस्लिम भएको होइन, तिनीहरूबाट के अरे बिहारमा हस्तक्षेप भयो भने यहाँ सैनिक कारवाही गर्छ।
हस्, यहाँलाई कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।